सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ। यसको मुख्य कारण नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद र विभाजनले पनि एउटा राष्ट्रिय राजनीतिमा ठुलो एउटा तरङ्ग पैदा गरिरहेको छ। र अब मुख्य गरिकन किन यस्तो भयो, झन्डै झन्डै 2/3 बहुमतको सरकार
उद्घाटन
किन त्यो
अब अतिथि उद्घाटन कार्यक्रम
संसद भनौँ न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्।
दिल्ली चापकोटा।
र सरकार जसरी बन्यो, बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारलाई। अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ नि स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भन्ने, अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के भयो? त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना भयो। त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नुपर्दछ, त्यो बाध्यात्मक कारणले भएको स्थिति हो। त्यस कारणले जब सरकारले काम गरेन, सरकारले चाहिँ काम गर्न सकेन भन्ने फेरि अविश्वासको प्रस्ताव पनि पेश गर्ने, अनि पछि त्यसपछि संसद पुनर्स्थापना हुन पर्यो भनेर फेरि नारा पनि लाउने, हैन? संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त त्यहाँ के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सकेन, सरकार असफल भयो, संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यावधि चुनावमा जाने, संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बनाउनु पर्ने हो, हैन, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ, उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि। अझ प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने, किनभने अब सरकारले काम गर्न सकेन, अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ, सायद गर्छ होला भन्ने लाग्छ मलाई। र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमा देखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर, ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ, त्यसको लागि हामीले जनादेश लिन्छौँ, भोट लिन्छौँ, भोट प्राप्त गर्छौँ, जनमत प्राप्त गर्छौँ, जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो, त्यो त कमन सेन्सको कुरा हो। अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले अब संसद फेरि पुनर्स्थापना हुने, त्यही फेरि त्यही किचलो निकाल्ने, त्यही झगडा निकाल्ने, है, त्यही लफडा निकाल्ने कामतिर भन्दा त ताजा ताजा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो र? अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा हो। त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस्, हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन, र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस्, ताजा जनादेशमा जाउँ भन्ने कुराले त त्यो किन चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो? त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्चको कुरा भयो, न्यायालयको कुरा भयो, उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ क्या हामीले। त्यो त त्यसले फैसला गर्ला नि त, उहाँले त प्रस्ताव गर्नुभयो, भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा भयो, त्यो बदर के हुन्छ भन्ने कुरा भोलिको कुरा। नेकपाभित्र कुन नेकपाभित्र? नेकपा पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि त। अब फुट्ने दिशातिर अगाडि बढ्यो भने कृष्ण भक्तजीले भन्दै हुनुहुन्थ्यो। महासचिवजीले सबैलाई बोलाउनु पनि भएको थियो, सबैलाई सूचित गर्नुभएको थियो। 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन, बाहिर गएर पार्टी कतै फुटाल्नु भयो कि अथवा चाहिँ उहाँहरूले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन होइन। अब सूचना केही आएका छन्, त्यो आधिकारिक रूपमा छानबिन हुँदैछ, अब जानकारी हामी लिँदैछौँ। अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो र अब होइन। अब उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ होइन, पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो। अब यसो भयो भने त फेरि चाहिँ के छ भने मिटिङमा नआउने, अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ त। त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने र 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ, फेरि त्यो त बहुमत त सिद्ध गरिहाल्यो नि।
केन्द्रीय सदस्य
पुराना कुरा ती पुराना केन्द्रीय समितिका आए आएनन्, तिनी छन् कि छैनन्, ती सँगै छन् कि घर घर बसेका छन् कि, त्यो त के थाहा भयो त। पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, सङ्ख्या त्यहाँ थपियो, अरू आवश्यक सङ्ख्या थपियो होइन, त्यो पुरानो सङ्ख्या छँदै थियो त्यसमा थपियो, 1002 जनाको बनाइयो, 1002 जनाको बनाइयो।
जो 315ले चाहिँ प्रधानमन्त्रीलाई कारवाही गर्ने निर्णय गर्यो नि।
त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन, बकाइदा साथ आधिकारिक पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिट गराएर आयो। त्यो त पार्टीले थप्ने कुरा हो, वैधानिकता भइहाल्यो नि, पार्टीको मिटिङ बस्यो थप्यो, त्यही त वैधानिकता हुन्छ। छुट्टै वैधानिकता भन्ने के हुन्छ र? होइन, कहिलेकाहीँ अध्यक्ष त एकजना नआउनु पनि त सक्छ नि त, अब अनुपस्थित हुन पाइन्न र।
केन्द्रीय सदस्यको नामावलीहरू निर्वाचन आयोगमा हुनुपर्छ पर्दैन?
कैयौँ केन्द्रीय समिति, कैयौँ सुन न, कैयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् होइन र? कैयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित हुन सक्दैन, कैयौँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो।